लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कार्तिक महात्म्यको दोस्रो अध्याय लिएर म आज उपस्थित भइसकेको छु तपाईहरुका सामनेमा। योभन्दा अगाडि भगवान श्री कृष्णचन्द्रले सत्यभामाले सोध्नुभएका प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। सत्यभामाले सोध्नुभयो, प्रभु म हजुरकी प्राण प्यारी कसरी भएँ? हजुर यस्तो व्यक्ति जसलाई सारा संसारले पूजा गर्दछ, संसारको मालिक कर्ता हर्ता र भर्ता पनि तपाईँ नै हुनुहुन्छ, गर्ने गराउने पनि हजुर नै हुनुहुन्छ, सृष्टि गर्ने पालन गर्ने र संहार गर्ने त्रिगुणमा आउनुहुने पनि हजुर हुनुहुन्छ। त्यस्ता हजुरकी प्राण प्रियतमा म कसरी भएँ, यो प्रसङ्ग मलाई बताइदिनुहोस् भनेर सत्यभामाले सोधिसकेपछि मैले पूर्वजन्ममा कस्ता कस्ता कर्म गरेकी थिएँ, कुन कर्मका प्रभावले गर्दा, कुन व्रतका प्रभावले गर्दा, कुन दानका प्रभावले गर्दा म हजुरकी अर्धाङ्गिनी भएँ, मलाई बताइदिनुहोस् भनेर सत्यभामाले सोधिसकेपछि भगवान कृष्णले एउटा गुणवतीको कथा सुनाउँदै हुनुहुन्थ्यो। गुणवतीका पिता र उनका श्रीमान जंगलमा समिधा खोज्न गएका बखतमा एउटा राक्षसले भक्षण गर्यो, मारिदियो। मारिसकेपछि उनीहरू पनि सूर्यका भक्त भएको हुनाले गर्दाखेरि सूर्यलोकमा गए। त्यहाँबाट भगवान साक्षात् स्वयं वैकुण्ठाधिपति भगवान श्रीहरिले उनीहरूलाई वैकुण्ठ प्रदान गर्नुभयो भन्ने कथा हामीले एक अध्यायमा सुनिसकेका छौँ। दोस्रो अध्यायमा गएर भगवान कृष्णचन्द्र भन्नुहुन्छ, ततो गुणवती श्रुत्वा रक्षसा निहता उभौ पितृ भर्तृ जदु खार्ता करुणा पर्यदेवयत। अब यस्ता प्रकारले ती गुणवतीले सुनिन्, आफ्ना श्रीमान र बुबा जंगलमा जानुभएका बखतमा राक्षसले भक्षण गरो भन्ने कुरो सुनिसकेपछि विलाप गर्न लागिन्। देवी गुणवतीले आफ्ना पिता र पतिको राक्षसद्वारा मृत्यु भएको सुनेर पिता र पतिको शोकले अत्यन्तै दुखी भएर करुणाले विलाप गर्न थाली। हा नाथ, हा पिता, मलाई एक्लै छोडेर हजुरहरू कहाँ जानुभयो? म असहाय यो जंगलमा एक्लै के गरौँली र मलाई कसले खान देला? जंगलका जनावरबाट मलाई अत्यन्त भय हुन्छ। हे पिता, म के गर्न सकौँ? म केही गर्न नसक्ने पति दूषित विधवा कन्याको रक्षा कसले गर्दछ? हे पिता, आज हजुर नहुँदा म एक्लै भएकी छु, पतिदेवको पनि वियोगले म छटपटाइरहेकी छु। भाग्य मेरो कस्तो रहेछ? हे विधाता, मेरो भाग्यमा के लेखिदिस्? आज आफ्ना बुबा आमाबाट टाढिएर आफ्ना बुबाको वियोग साथसाथमा पतिको वियोगले जीवनमा अत्यन्तै ठुलो कष्ट भइरहेको छ। यति म कसको शरणमा जाउँ? कसले मेरो दुःख हटाइदेओस्? घृणापूर्वक विधातासँग भन्न लागिन्, म कहाँ जाउँ, कहाँ बसौँ, के गरौँ? हा दैव, त कति निष्ठुर रहेछस्, म अबला, अब कसरी बाँचौँ? हे कृष्ण, अब म कहाँ जाउँ भनेर यस्ता प्रकारले आफ्ना बुबा र आफ्ना पतिदेवको मृत्युको खबर सुनेर ती गुणवती अत्यन्तै धेरै व्याकुल भएर छाती पिटी पिटी रुन लागिन्। कपाल फिजाएकी छन्, मूर्छा परेकी छन्, मुखबाट राल सिगान बगिसकेको छ। विलाप गर्दा गर्दा ओठ तालु सबै खक्रक्क सुकेका छन्, विलाप गरिरहेकी छन्। उनको विलापलाई सुनेर जंगलमा बस्ने अन्य ऋषिहरू पनि हेर्न लागे, आहा, आज कस्तो भयो यी कन्यालाई बिचरा, आज यिनका पति पनि मरे, पिता पनि मरे, कोही पनि रक्षक छैनन् भनेर सबैले गहभरि आँसु बनाएका छन्। उनी बिचरा अब बाँड्न, दुःख बाँड्न सकिँदैन। हेर्नुहोस्, दुःख परेको हुन्छ एउटालाई, अरूले त सहानुभूति दिने मात्रै हो। आज जंगलका जंगल निवासीहरू ऋषि मुनिहरू पनि आएर दुःखमा सहानुभूति प्रकट गर्न लागे। उनी विलाप गरेकी छन्, कसैतिर हेरेकी छैनन्। यस्ता प्रकारले भगवान कृष्णले सुनाउँदै हुनुहुन्छ, मलाई भोज वस्त्र आदिको व्यवस्था कसले गर्ला? स्नेहपूर्वक पालन पोषण कसले गर्दा? बिरामी हुँदा कसले मलाई हेर्ला? हे पिता, आज हजुर कहाँ जानुभयो? भाग्य र सुख, आशा र जीवन यी सबै जसको नष्ट भइसकेका छन्, यस्ती म कसको शरणमा जाऊ? कसले मेरो दुःख हटाइदेला? घृणापूर्वक विधातासँग पनि उनले भन्न लागिन्, हे निष्ठुर विधाता, तिमीले किन यसो गर्यौ? मेरो जीवनमा किन यति धेरै दुःख दियौ भनेर यस्ता प्रकारले भन्दै गरेको प्रसङ्ग भगवान कृष्णले पनि सुनाउँदै हुनुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, यस्तो प्रकारले बहुत विलाप गर्दै हरिणी जस्तै व्याकुल भएर वायु वेगले लडेको केरा जस्तै पृथ्वीमा ढल्दी भइन्। केही समयपछि होसमा आएर धेरै बेरपछि श्वास लिएर अत्यन्त करुण विलाप गर्दै दुःखले पीडित भएर शोक सागरमा डुबी ती गुणवतीले आफ्नो घरको सबै सामान बेचेर सावधानीपूर्वक यथाशक्ति पिता र पतिको श्राद्धादि परलोक सम्बन्धी शुभ कार्य गरिन्। यो गरिसकेपछि त्यसै नगरमा निवास गर्दै विष्णु भगवानको भक्तिमा तत्पर भएर शुद्ध तथा शान्त स्वभावले आफ्ना इन्द्रियहरूलाई वशमा गरेर बस्न लागिन्। त्यसले जन्मदेखि लिएर मरण पर्यन्त एकादशी तथा कार्तिक मासको विधिपूर्वक व्रत गरिन्। हे प्रिय, भगवान कृष्ण भन्नुहुन्छ, यी दुवै एकादशी र कार्तिक मासका व्रत मलाई अति प्रिय छन्। भगवान कृष्णका अत्यन्तै प्रिय व्रत भनेको कार्तिक महिनाभरिको व्रत हो। यस्तै एकादशीको शुक्ल पक्ष र कृष्ण पक्षका दुवै एकादशीका व्रत भगवान कृष्णलाई अत्यन्त प्रिय छन्। अरू भुक्ति संसारिक भोग दिनेवाला हुन् भने मुक्ति पुत्र र सम्पत्तिलाई दिनेवाला पवित्र व्रत भनेको यो कार्तिक महिनाको व्रत हो। जो मनुष्यहरू तुला संक्रान्ति रहँदै कार्तिक महिनामा प्रातःकाल स्नान गर्दछ, तिनीहरू जति नै ठुला पापी भए पनि पापबाट मुक्त भएर जान्छन्। जो मनुष्यहरू कार्तिक समयमा स्नान गर्दछ, जागरण गर्दछ, आकाशमा दीप बाल्दछ, तुलसीको सेवा गर्दछ, तुलसीको रक्षा गर्दछ, तिनीहरू साक्षात विष्णु भगवानको समान हुन्छन्। जो मनुष्यहरू विष्णु भगवानको मन्दिर सरसफाई गर्दछ कार्तिक महिनामा, यस्तो सरसफाई गर्नेवाला व्यक्ति मात्रै पनि, स्वस्तिक आदिको सेवन गर्नेवाला व्यक्ति भए पनि, विष्णु भगवानको पूजा गर्नेवाला व्यक्ति, यी सबै व्यक्तिहरू जीवनमा मुक्त भएर जाँदछन् भनेर भगवान कृष्णले सत्यभामालाई सुनाउँदै हुनुहुन्छ। कार्तिक महिनामा मेरा मन्दिरमा जानेवाला यानि कि विष्णुका मन्दिरमा जानेवाला अत्यन्त पवित्रतम हुन्छ। विष्णु मन्दिरको सेवा गर्नेवाला, बाहिर झाडु पोचा गर्नेवाला पनि वैकुण्ठको अधिकारी हुन्छ। यस प्रकारले जो मनुष्यहरू कार्तिक मासमा 3 दिनसम्म पनि विष्णु मन्दिरको सरसफाई गर्दछ भने, भगवान विष्णुको पूजा गर्दछ भने, त्यस्ता व्यक्तिहरू देवताले पनि वन्दना गर्न योग्य हुन्छन्। जसले आजन्म नियमको पालन गरे भने उनीहरूको बारेमा त के भन्नु, यिनीहरू त जीवनबाट मुक्त भएर मेरा धाममा आउन सक्नेवाला मेरा अत्यन्त प्रिय भक्त हुन्छन् भनेर कृष्णचन्द्र रुक्मी सत्यभामालाई सुनाउँदै हुनुहुन्छ। यस्तो प्रकारले गुणवतीले दत्तचित्त भएर प्रतिवर्ष कार्तिकको व्रत गर्न थालिन्। भक्तिपूर्वक भगवान विष्णुको पूजामा तत्पर रहन्थिन्। हे प्रिया, एक समय गुणवती बुढियाईले गर्दा दुर्बल र रोगले गर्दा अत्यन्त दुब्ली भएकी थिइन्। ज्वरोले पीडित भएर बिस्तारै बिस्तारै गंगा स्नान गर्न गइन्। यिनै गुणवती जसका पिता र पति जंगलमा गएका बेला राक्षसले भक्षण गरेको थियो। राक्षसले आफ्ना पिता र पति मारिसकेपछि यी गुणवती आफ्ना आश्रममा बसेर भगवान कृष्णको सेवा गर्दै भइन्, साथमा कार्तिक महिनाको व्रत गर्दै भइन्। त्यति बेला त्यस्तै उनको जीवनचर्या बित्दै जाँदा यिनी वृद्धावस्था भइसकेपछि वृद्धावस्थामा एक दिन गंगा स्नान गर्न भनेर बिस्तारै लौरो टेक्दै टेक्दै गंगा स्नान गर्न गएका बेलामा गंगा जलमा प्रवेश गर्ने बित्तिकै जाडोले गर्दा थर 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 काम्न थालिन्। यसै समयमा आकाशबाट आफूतिर आउँदै गरेको एउटा विमानलाई देखिन्। आकाशमा साक्षात भगवान नारायणको विमान आएको थियो, यिनलाई गुणवतीलाई लिनका लागि भनेर, जसका साथमा विमानमा शङ्खचक्र गदा पद्म आदि भएका अस्त्रले सुशोभित भएका भगवानका पार्षदहरू विराजमान हुनुहुन्थ्यो। विष्णु समान देखिनेवाला भगवान श्री नारायण समान देखिनेवाला भगवान नारायणका पार्षदहरू विमानमा आउनुभयो। त्यो विमान कस्तो थियो भने गरुडको ध्वजाले अङ्कित भएको अत्यन्त सुशोभित देखिने, जुन विमान सन्निधिमा आउने बित्तिकै सारा मनका चिन्ता पीर र व्यथाहरू हटेर जाने, मनमा नै हर्ष उमङ्ग छाउने त्यस्तो उनलाई अनुभव भयो। त्यसपछि ती गणहरूले अनेक अप्सराहरूले सुशोभित भएर त्यस विमानमा गुणवतीलाई राखेर चमरले हावा गर्दै वैकुण्ठ लोकतिर लिएर गए भन्ने कथा यो दोस्रो अध्यायमा रहन्छ। विमानमा बसेर त्यो प्रज्वलित अग्निको समान रूपवाली गुणवतीले कार्तिकको व्रतका प्रभावले मेरो सान्निध्यतालाई प्राप्त गरी भनेर भगवान कृष्ण सत्यभामालाई भन्नुहुन्छ। यस्ता प्रकारले कार्तिक महिनाको व्रत गरेको हुनाले गर्दा ती गुणवती पनि मेरो लोकमा आइन्, यानि कि वैकुण्ठ लोकमा आइन्। पछि ब्रह्मादि देवताहरूको प्रार्थनाले जब म पृथ्वीमा आएँ, सबै मेरा गणहरू पनि मेरो साथमा आए। हे भामिनी, हे प्रिय, यी समस्त यादवहरू मेरा नै गणहरू हुन्, जो पूर्वजन्ममा तिम्रा पिता देव शर्मा थिए, यसै जन्ममा तिम्रा पिता सत्राजित भए। पूर्वजन्ममा तिम्रा पति चन्द्र शर्मा नै अक्रूर हुन् र तिमी नै पूर्वजन्मकी गुणवती हौ। कार्तिक स्नानको पुण्यले गर्दा तिमी मेरी अति प्रिया भयौ। हे शुभ लक्षणवाली, पूर्व जन्ममा तिमीले मेरो मन्दिरको जो तुलसीको बगैँचा लगाएकी थियौ, त्यसैको प्रभावले यो कल्पवृक्ष तिम्रो आँगनमा सुशोभित छ। अघिल्लो जन्ममा तुलसीको बगैँचा रोपेको हुनाले गर्दा संसारमा पृथ्वीमा अप्राप्य जो कल्पवृक्ष स्वर्गमा मात्रै रहेको जुन कल्पवृक्ष थियो, त्यो कल्पवृक्ष आज तिम्रा आँगनमा रहेको छ। कार्तिक महिनामा मेरो सेवा गरेको हुनाले गर्दा आज तिमी मेरी साथमा अत्यन्त प्रियतमा भएर रहेकी छौ। कार्तिके दीपदानं च त्वया वै यत्कृतं पुनः त्वद्देह गेह संस्थेयं तस्मात् लक्ष्मी स्थिरा भवत। पूर्वजन्ममा जो तिमीले कार्तिक मासमा दीपदान गरेकी थियौ, त्यसैको प्रभावले गर्दा तिम्रो शरीरमा शोभा र तिम्रो घरमा साक्षात् अचल लक्ष्मीको निवास भएको छ। जसले कार्तिक महिनामा दीपदान गर्दछ, आकाश दीप भनेर दियो बाल्दछ, त्यस्तो व्यक्ति कार्तिक महिनाभरि दियो बाल्नेवाला व्यक्तिका घरमा लक्ष्मी स्थिरा रहन्छन्। लक्ष्मी कहिल्यै टाढा हुन्नन्, धन सम्पत्तिको कमी कहिल्यै हुँदैन। पूर्वजन्ममा आजीवन नियमपूर्वक तिमीले जो कार्तिक मासको व्रत गरेका थियौ, त्यसले गर्दा तिम्रो र मेरो कदापि वियोग हुन सक्दैन। जो आफ्ना प्राण प्यारा पतिदेवसँग वियोग चाहँदैन, जसले आफ्ना पतिदेवको सदा सर्वदा भक्ति गरिरहन चाहन्छ, माया प्रेम बढिरहोस् भनेर चाहँदछ, त्यस्तो व्यक्तिले कार्तिक महिनाको व्रत गरोस्। तिमीले पनि पूर्व जन्ममा कार्तिक महिनाको व्रत गरेकी हुनाले गर्दाखेरि अहिले तिम्रो र मेरो साथ प्राप्त भएको छ। यसै प्रकारले जो मनुष्यहरू कार्तिक मासको व्रत गर्दछन्, ती सबै मलाई नै प्राप्त गर्दछन्, तिम्रै समान प्रिय हुँदछन्। जो कार्तिक महिनाको व्रत गर्दछ त्यो तिमी समान मेरो प्यारो हुन्छ भनेर भगवानले सत्यभामालाई भन्दै हुनुहुन्छ। यज्ञ, दान, व्रत तथा तपस्या गर्ने मनुष्यहरू जो फल प्राप्त हुन्छ त्यो कार्तिक मास व्रत पुण्य फलको 16 भाग पनि हुँदैन। अनेक प्रकारका जप, दान, तप, तपस्या अथवा यज्ञ यज्ञादि गरेको फल र कार्तिक महिनाको पुण्य जोड्ने हो भने कार्तिक महिनाको पुण्य नै बेसी हुन्छ भनेर यस्ता प्रकारले भन्दै हुनुहुन्छ। यो कार्तिक महिनामा दीपदान गर्नाले साक्षात् लक्ष्मीको आगमन हुन्छ। कार्तिक महिनामा व्रत गर्नाले, भगवान हरिको सेवा गर्नाले भगवान हरिको प्रियतम होइन्छ भनेर यो दोस्रो अध्यायमा भगवान कृष्णचन्द्रले बताउँदै हुनुहुन्छ। हे प्रिया, यही प्रश्न थियो सत्यभामाको। हे प्रभु, हजुर मेरा पतिदेव हुनुहुन्छ, मेरो प्राण प्यारा हुनुहुन्छ। मैले पूर्वजन्ममा कस्तो कर्म गरेकी थिएँ जसले गर्दा आज साक्षात् परमात्मा हजुर जगदीश्वर संसारका सृष्टि स्थिति र लयकर्ता हजुर मेरा पतिदेव हुनुहुन्छ। के पुण्य कर्म गरे, कसकी छोरी थिएँ भनेर सत्यभामाले सोधिसकेपछि पूर्वजन्मको सत्यभामाको वृत्तान्त सुनाउनुहुन्छ। इत्थं निशम्य भुवनाधिपतेस्तदानीं प्राग्जन्म पुण्य भव वै भव वा जात हर्षा विश्वेश्वरं त्रिभुवनैक निदानभूतं कृष्णं प्रणम्य वचनं निजगाद सत्या। यस्ता प्रकारले 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराज सुनाउँदै हुनुहुन्छ। यस्ता प्रकारको सत्यभामाले श्रीकृष्ण भगवानबाट आफ्नो पूर्वजन्मको कथा सुनेर अत्यन्त प्रसन्न भइन् र सारा संसारको आदि कारण भगवान कृष्णलाई नमस्कार गर्नुभयो। यो संसारको आदि कारण सृष्टि गर्नेवाला जब इच्छा हुन्छ भगवान कृष्णले नै, तिनै भगवान श्रीहरिले संसारको सृष्टि गर्नका लागि ब्रह्माको रूपमा आउनुहुन्छ। जब उहाँलाई अब सृष्टि गरिसकेपछि पालन गर्नुपर्ने हुन्छ तब विष्णुको रूपमा आउनुहुने पनि उहाँ नै भगवान हुनुहुन्छ। अनि संहार गर्नका लागि अन्तिममा संहारकर्ता भएर आउनुहुने पनि उहाँ नै भगवान हुनुहुन्छ। तिनै भगवानलाई प्रसन्न गराउनको लागि कार्तिकमा दीपदान गर्नुपर्दछ। आकाशमा दियो बाल्ने, आकाशदीप भनेर बाँसको टुप्पामा आकाशमा बाल्ने चलन छ नि हजुर, त्यही हो आकाशदीप भनेकै कार्तिक महिनामा बाल्ने। अत्यन्तै प्रसन्न, भगवानको अत्यन्तै प्रेम बढ्दछ, भगवानमा प्रेम बढ्दछ। भगवानले त्यस्तो व्यक्तिहरू, जो व्यक्तिले कार्तिक महिनाको व्रत गर्दछ, जो व्यक्तिले कार्तिक महिनामा दीपदान गर्दछ, त्यस्तो व्यक्तिसँग भगवानको अत्यन्तै ठुलो प्रेम रहन्छ। यसैले कार्तिक महिनामा दीपदानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। साथसाथमा कार्तिक महिनामा जसले भगवानको मन्दिरको सेवा गर्दछ, भगवान विष्णुको मन्दिरमा पूजा गर्दछ, भगवान विष्णुको मन्दिरमा सेवा गर्दछ, भगवान विष्णुको मन्दिरमा अनेक प्रकारका सेवा गर्दछ, त्यस्तो व्यक्ति साक्षात् भगवान नारायणको प्रिय हुन्छ, भगवान कृष्णको प्रिय हुन्छ भनेर यो कार्तिक महिनाको महात्म्यको दोस्रो अध्यायमा भगवान कृष्णले बताउनु भएको यो प्रसङ्ग मैले हजुरहरूलाई सुनाएँ। रुक्मिणी र सत्यभामा र भगवान कृष्णको संवादको रूपमा रहेको यो दोस्रो अध्याय। हजुरहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। प्रत्येक दिन म एक एक अध्यायका दरले हजुरहरूका सामनेमा यो कार्तिक माहात्म्य लिएर उपस्थित हुनेछु। अहिलेको लागि बिदा दिनुहोस्। श्रीहरि जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भु, श्री कृष्णचन्द्र भगवानको जय।